अहिले विशेष गरी यो ठुला गाडी सवारी साधनको मुद्दा उठिरहँदाखेरि ट्याक्सीको मुद्दा चाहिँ अलिक ओझेलमा परेको हो कि भन्ने कुरा कता कता सुनिएको छ। यो विषयमा थोरै प्रश्न दिनु न तपाईँ।
हजुर, अब चाहिने चाहिँ हामीलाई खासमा हामी एउटै पेसामा काम गर्ने व्यक्ति, तर यहाँ सरकार पक्षले चाहिँ विभिन्न किसिमका नम्बर प्लेट अनुसार अन्तर्गत यहाँ विभेद गरिएको छ। एउटै रुटमा चल्दै गर्दाखेरि काहीँ पहेँलो, काहीँ हरियो, त काहीँ कालो, त काहीँ रातो। यहाँ अलिकति हामी एउटै रुटमा चल्दै गर्दाखेरि हामीले एकै प्रकारले हामी चल्नुपर्ने, हामी ट्याक्सी चालक अथवा जुनसुकै चालकहरूले पनि यहाँ चाहिँ आफ्नो तरिकाले कमाएर खान नसक्ने, जस्तै आफ्नो सिस्टम चलिरहेको छ सरकारको पनि होइन। हामी जस्तो चालकहरूलाई चाहिँ यहाँ विभिन्न किसिमले पाटा पाटा तरिकाले छुट्याउने प्रविधि बनाइएको छ र आफ्नै ट्याक्सी चालकभित्रमा पनि यहाँ हामी चालकहरूलाई नै जुधाउने प्रयास गरिएको छ सरकारले। अब यो कुरामा चाहिँ हामी के भन्न चाहन्छौँ भने हामी यही देशको चालक हौँ र हामी चालकहरूलाई यो सरकारले कुन तरिकाले व्यवस्था गर्दा राम्रो हुन्छ भन्ने तर्फ चाहिँ लानुपर्छ कि जस्तो हामीलाई लाग्छ है।
यो जुन पछाडि यो सिन्डिकेट छ, यो सिन्डिकेटको पछाडि चाहिँ कसको बढी हात छ जस्तो लाग्छ तपाईँलाई?
यो सिन्डिकेटको पछाडि चाहिँ हजुरको भारतीय सरकार पक्षको पनि हात छ कि भन्ने हामीलाई चाहिँ अलिक लागिरहेछ। अब जस्तै हामी नेपालमा हामीले गर्दाखेरि कालो नम्बर प्लेट अहिले यहाँ व्यापक रूपमा हाम्रो चल्नुपर्ने हो, तर यहाँ नम्बर प्लेट विभिन्न किसिमका हालेर यही नम्बर प्लेटमा विभिन्न किसिमका चलखेलहरू भएर अहिले हामीलाई हामी जस्तो यी चालक मध्यम वर्गको चालकहरूलाई चाहिँ गरी खान नसक्ने अवस्था बनाइएको छ।
पहिला सरकारमा जाऊँ न, भारत सरकार भन्दा पनि सरकारले के तपाईँहरूलाई चाहिँ राम्रो व्यवहार गरिरहेको छ अहिलेसम्म?
हजुर, राम्रो व्यवहार त हजुरहरूले प्रष्टै थाहा पाइरहनु भएको छ, हेरिरहनु भएको छ नि। हामी जस्तो एउटा चालक वर्गहरूलाई यहाँ गरेर खान नसक्ने अवस्था बनाइएको छ। सरकारले चाहिँ हामीसँग यति महँगो महँगो ट्याक्स नीति नियमहरू बनाउँदै गर्दाखेरि हामी जस्तो चालकले चाहिँ यहाँ विभिन्न किसिमका विभेदता भोग्नु परिरहेछ। जस्तै एयरपोर्ट क्षेत्रमा हरियो प्लेट, बाहिरको क्षेत्रमा पहेँलो प्लेट र कालो प्लेटलाई जुदाइदिने, अनि रातो प्लेटले पनि भाडा काम गर्नुपर्ने पाउने, यस्तो विविधता भइरहेछ। यदि सरकारले एकमुष्ट तरिकाले लान्छ भने सबै चालकहरूलाई कालो प्लेट गरेर लगोस् न। विभिन्न किसिमका यी नम्बर प्लेटहरू चाहिँ किन चाहियो हामीलाई?
अब तपाईँहरू रोडमा बसेर कराइरहनु भएको छ होइन, केही दिन अगाडि मात्रै भनौँ, हिजो छोडी अस्ति मात्रै तपाईँको महासङ्घको चाहिँ यो केन्द्रीय राष्ट्रिय महासङ्घको चाहिँ के अरे पदभार ग्रहण भयो, त्यसमा चाहिँ नयाँ पदाधिकारीहरू पनि आए।
हजुर,
त्यो कार्यक्रमले चाहिँ तपाईँहरूको माग मुद्दाहरू समेटेको समेटेन, उहाँहरू 5 स्टार होटेलमा चाहिँ करोडौँ खर्च गरेर कार्यक्रम गरिरहनु भएको छ। तपाईँहरू यहाँ दिनमा चाहिँ खाना खाने पैसा, एक छाक खाने पैसाको लागि लडिरहनु भएको छ, के भन्नुहुन्छ?
त्यो यस्तो छ हजुर, उहाँहरू आफ्नै नीति नियम अनुसार चल्दै हुनुहुन्छ। हामी जस्तो चालक आज बिहानदेखि बेलुकासम्म काम गरेर बिहान र बेलुकाको छाक टार्न हामीलाई मुस्किल छ।
हो।
यदि उहाँहरूले हाम्रो कुरा बुझिदिनु हुन्थ्यो, उहाँहरूले हाम्रो लागि नै लडिदिनु भएको थियो लडाइँ भनी त हामी जस्तो चालकले अहिले यो किन यत्रो यो आएर रोडमा कराइरहनु पर्थ्यो र? उहाँहरू त आफ्नो लागि भनेर लडिरहनु भएको छ, हाम्रो लागि उहाँहरूले लडिदिनु हुन्थ्यो भने त।
तर उहाँहरू त समितिमा पनि जानुभयो, समितिका सभापतिलाई भेट्नुभयो, नेपाल सरकारको सभापति, र उहाँहरूसँग प्रश्न गरेर राख्नु भएको छ, हामी मजदुरका लागि लडिरहेका छौँ, मजदुरको हक सुनिश्चित गर्न यो कुराहरू व्यवस्थापन गरेर लडिरहेका छौँ भनेर बारम्बार भनिरहनु भएको छ। तपाईँहरू चाहिँ कसरी हाम्रो पक्षमा उहाँले केही पनि गर्दैन भन्नुहुन्छ?
यहाँ हजुर यस्तो छ हेर्नुहोस्, यहाँ देखाउने दाँत एउटा छ र खाने दाँत अर्को छ। यहाँ त्यही भएको छ। हामी जस्तो चालकलाई समेटेर लान्छु भन्नुहुन्छ उहाँहरू, उहाँ माथि गएर उहाँहरू आफ्नो लागि मात्रै अगाडि बढिरहनु भएको छ। हामी जस्तो एउटा मध्यम वर्गको चालकहरूको लागि यहाँ कुनै पनि कुराहरूको सुन्नु हुँदैन। आज पनि यो कुरा भन्दै गर्दा हजारौँ चालकहरूले यहाँ दुःख पाइरहेछ, हजारौँ चालकहरू विदेशिनु बाध्य परिरहेछ।
हो।
के कारणले त? हामी जस्तो एउटा चालकको आवाज नसुनिदिएको कारणले। हामी जस्तो चालकलाई यहाँ केही वास्ता गरिँदैन, हाम्रो बारेमा केही बोलिँदैन। उहाँहरूलाई हामी तलबाट माथि पुर्याउनुलाई जति ठुलो साथ सहयोग गर्छौँ, तर उहाँ माथि पुगेपछि हामी चालकहरूको बारेमा केही विषयवस्तुको कुरा बोल्नै सक्नुहुन्न, बोलिदिनै चाहनुहुन्न। हामी जस्तो चालकको हकहितको लागि उहाँहरू केही आवाज उठाउनुहुन्न। त्यही कारणले हामी जस्तो चालकले अहिले दुःख पाइरहेको छौँ। त्यही भएर भन्छु, हाम्रो चालकहरू चाहिँ एकजुट भएर चालक स्वयं यो कुरामा अगाडि बढ्नुपर्छ झैँ हामीलाई लाग्छ।
अब फेरि के गर्नु पर्यो? एकजुट भएर अर्को एउटा संस्था बनाउनु पर्यो।
अब संस्थाको पाटोमा चाहिँ के छ भने हजुरको हो, यो हामी चालकहरू नै मिलेर हाम्रो हक अधिकारको बारेमा हामीले लड्नुपर्छ। हामी चालकहरूले त्यो निकायहरूलाई खबरदारिता गर्नु सक्नुपर्छ। हामी उहाँहरूलाई आज उठाएर माथिमा पुर्याउँछौँ र हामी खबरदारिता गर्नु छोडिदिन्छौँ।
अब संस्था बनायो, भोलि पनि तपाईँ पनि फेरि त्यही पदमा पुग्नुहुन्छ, त्यही पदमा तपाईँ पनि घमण्ड आउला, तपाईँले पनि फेरि तल हेर्न बिर्सिनु होला, कुरो त्यही त होला नि। फेरि संस्था बनाउँदै माथि पुर्याउँदै फेरि अनि तल नहेरिदिने, फेरि अब अर्को चालकले अर्को संस्था बनाउने, यो निरन्तर दोहोरिरहने हो अब 20 वर्षसम्म।
हजुर, यो विषयमा चाहिँ मलाई कस्तो लाग्छ भने जो चालकहरूले यो सङ्घ संस्थालाई अगाडि बढाउँदै हुनुहुन्छ उहाँहरूले पनि खबरदारिता गर्नुपर्छ। हाम्रो पाटा अलिक के छ, हामीले किन यो न्याय पाइरहेको छैनौँ भन्ने कुराहरू चाहिँ चालक साथीभाइहरूले पनि बुझ्नु एकदम जरुरी छ, होइन? आज जुन सङ्घ संस्थालाई हामी चालकहरूले अगाडि बढाउँदै गइरहेछौँ, अब हामीले बिचमा गएर त्यो सङ्घ संस्थाहरूलाई हामीले छोडिदिन्छौँ क्या, जेसुकै गरोस् हाम्रो लागि त गरिदिइहाल्छ नि भन्ने हाम्रो मनसाय चाहिँ त्यो कुरा चाहिँ हुनु हुँदैन। हामीले कसलाई माथि बढाउँदैछौँ र त्यसले के गर्दैछ त हाम्रो लागि भन्ने कुरा त्यो चालकहरूले पनि बुझ्नु एकदम जरुरी छ अहिलेको जमानामा, होइन? हामी जुन चालकहरू मिलेर अहिले जुन सङ्घ संस्थालाई माथि पुर्याउँछौँ, बिचमा आएर हामी त्यो कुरै गर्नु छोडिदिन्छौँ क्या, हामी त्यो पाटातिरै जाँदैनौँ। हामी एक दिन दुई दिन लड्दा लड्दै थाक्छौँ अनि छोडिदिन्छौँ त्यो पाटाहरू। तर हामीले बारम्बार खबरदारिता गर्नैपर्छ। यदि हामीले खबरदारिता गरेनौँ भने पनि सरकार सामु हामीले आवाज उठाउन सकेनौँ भने पनि हामी त्यत्तिकै पछाडि पर्छौँ। हामी नेपालको चालक के लाइसेन्स लिएर विदेश जानुको लागि मात्रै हामी लाइसेन्स लिन्छौँ त होइन नि।
कस्तो विशेष माग मुद्दा लिएर चाहिँ अगाडि बढ्नु भएको छ र तपाईँलाई चालकहरूले विश्वास गर्नुपर्ने, मजदुरहरूले भन्नु त?
हामीले चाहिँ विशेष भन्नुपर्दा यस्तो छ, हाम्रो चाहिँ हजुर माग मुद्दाको कुरा भन्नुपर्दा हाम्रो 11 बुँदे माग छ। जुन चाहिँ चालकहरूले नेपाल सरकारबाट लाइसेन्स लिँदै गर्दाखेरि यो चालकहरूले चाहिँ पाउनुपर्ने हक अधिकार माग मुद्दा चाहिँ कहाँ छ त? यति धेरै नियम कानुनहरू लाग्दै गर्दाखेरि नेपाल सरकारले हामी चालकहरूले पाउनुपर्ने न्यायको कुराहरू चाहिँ कहाँ छ त? के हामीले नेपाल सरकारसँग लाइसेन्स लिएर विदेश जानु नै यो हामीले लाइसेन्स लिएको हो त? होइन नि। हामी नेपालको चालक हौँ, नेपालमै स्वरोजगार गरेर आफ्नो बालबच्चा पढाउँ र नेपालमै केही सङ्घर्ष गरौँ र आफ्नो लागि अगाडि आफ्नो क्षेत्रमा अगाडि बढौँ भनेर हामी नेपाल सरकारसँग लाइसेन्स लिएको हो।
अब सरकारले के तयारी गर्दैछ भन्दा सरकारले जरिवानाको दर चाहिँ अब 5,000 देखि 50,000 बनाउने भनेर सवारी साधनहरूलाई तोक्ने तयारी गर्दैछ।
हजुर,
उता तपाईँ महासङ्घका अध्यक्ष के भन्नुहुन्छ भने नेपालमा अब ड्राइभरै छैनन्, ड्राइभरै सकिसके, अब झन् जरिवाना गराएर ड्राइभरलाई त्रसित गराएर झन् खाडी पठाउने हो भन्ने आरोप पनि आइरहेको छ। यसलाई कसरी पुष्टि गर्नुहुन्छ?
यसलाई चाहिँ म मेरो व्यक्तिगत तर्कमा भन्नुपर्दा चाहिँ हजुरको हुनु पनि हो, महासङ्घहरूले एकदम सही भन्नुभयो। आज हामीले यति महँगो हामी सबै ट्रायल पास गरेर लाइसेन्स लिँदै गर्दाखेरि हाम्रो देशको नीति नियम यति टाइट छ। अहिले हजुरले जुन कुरा भन्नुभयो त्यो कुरा एकदमै जायज कुरा हो, तर यहाँ हामी चालकहरूमा पनि यो कुरा धेरै लापरवाही छ, होइन? विभिन्न यहाँ लागु औषध खाएर हिँडेर यताउता अब नियम कानुन पालना छैन। एक त लेन मिचेर हिँडिदिनुहुन्छ, अब सानो गाडीदेखि ठुलो गाडी यहाँनिर के छ भन्दाखेरि आफ्नै नीति नियममा हिँड्नु चाहनुहुन्छ उहाँहरू। नियम कानुन कसैलाई कसैलाई पालनाको कुनै उनै छैन। मलाई चाहिँ जहाँसम्म लाग्छ नियम कानुनको विषयमा चाहिँ हाम्रो ट्राफिक साहबहरूले पनि यो कुरा चाहिँ विचार गर्नुपर्ने हो, नबुझेको खण्डमा उहाँहरूले बुझाउने प्रयास गर्नुपर्ने हो। यो फाइन भन्दा पनि यसमा चाहिँ हामीले कसरी अगाडि बढ्न सकिन्छ भने नियम कानुनलाई कुन तरिकाले पालना गर्ने भन्ने कुरा चाहिँ विषय वस्तु कुराहरूमा चाहिँ सरकार पक्षले पनि एउटा नीति नियम बनाउनुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ, होइन?
अब जस्तो अहिले सरकारले बागमती प्रदेशले चाहिँ विशेष गरी केही दिन अगाडि बजेट विनियोजन गर्ने बित्तिकै के नयाँ एउटा नीति ल्यायो भन्दाखेरि अब फेरि सार्वजनिक सवारी साधनको दर्ता प्रक्रिया सुचारू गर्ने भनेको छ। अब रोडको अवस्था यो छ, रोडमा ट्राफिक जाम तपाईँ हेर्नुहुन्छ भने घन्टौँसम्म ट्राफिक जाममा बस्नुपर्छ। अब नयाँ सवारी साधन सार्वजनिक सवारी साधन दर्ता प्रक्रिया खुलाउँदाखेरि यसले के झन् सहजता गर्ला? रोडको अवस्था हेर्दाखेरि के तपाईँलाई सहज होला जस्तो लाग्छ?
छैन हजुर, यो त एकदम अप्ठ्यारो पाटा हो। अहिले जति पनि यहाँ हामीसँग सवारी साधन छ यसैलाई व्यवस्थापन गरेर चलाउनु चाह्यो भने राम्रोसँग चल्छ। अहिले हामीले यहाँ सवारी साधन थप्ने भन्दा पनि यसलाई कुन तरिकाले व्यवस्थापन गर्ने भन्ने तर्फतिर चाहिँ जानु पर्ला जस्तो लाग्छ हामीलाई चाहिँ। किनकि अब यो विभिन्न किसिमका अब यही ट्याक्सी चालकहरूमा पनि विभिन्न पाटाहरू बनाएर फुटाइएको छ, फुटाउने काम गरिएको छ। सरकार पक्षले चाहिँ के गर्नु पर्यो भने सवारी साधन मध्येमा पनि यी ट्याक्सी चालकहरूलाई अथवा जुनसुकै चालक वर्गहरूलाई पनि एउटै पाटामा समेट्नु पर्ने। जस्तै अब रिङ रोड क्षेत्रमा ठुलो गाडी हाल्ने अथवा कुनै सानो गाडीलाई एउटा पाटोमा अगाडि बढाएर यसलाई व्यवस्थापन गर्नुपर्ने जस्तो देखिन्छ। अब यहाँ व्यवस्थापनको चाहिँ कुनै कुरै छैन, जे मन लाग्यो त्यही छ। यहाँ विभिन्न पठाउ, इनड्राइभदेखि लिएर विभिन्न किसिमका यी सङ्घ संस्थाहरूका नाममा अहिले यहाँ व्यवस्थापन कार्य समितिहरू चलाइएको छ, होइन?
त्यो भन्दै गर्दाखेरि कोही चाहिँ दिनभरि 1000 कमाउनुको लागि यहाँ रात दिन खट्नु परेको छ, कसैलाई चाहिँ यहाँनिर भनेको भरिभराउ भइरहेछ। त्यही कारणले हाम्रो सरकारले चाहिँ हामीसँग जे जति साधन छ यी क्षेत्रमा यसैलाई व्यवस्थापन गर्दाखेरि धेरै उचित होला कि जस्तो हामीलाई लाग्छ।
जस्तो अब पूर्वाधार मन्त्रालय अन्तर्गतको पूर्वाधार समितिले चाहिँ जुनमा चाहिँ यातायात पनि गाभिएको छ, त्यो समितिले अब यातायातको मुद्दाहरू म जसरी पनि एड्रेस गर्छु त्यसलाई चाहिँ सकाउँछु भनेर माननीय सभापति आशिष गजुरेलजीले प्रतिबद्धता जनाउनु भएको छ। र उहाँले के चाहनु भएको छ भन्दाखेरि सकेसम्म यातायातका मजदुरहरू जति पनि यो व्यवसायीहरू, स्वरोजगार व्यवसायीहरू चाहिँ यो छलफलमा चाहिँ भाग लिउन् भन्ने उहाँको आशा छ। के छ तपाईँ जाने सम्भावना कति छ? तपाईँले महासङ्घसँग कति कोर्डिनेसन गर्नुभएको छ? के छ महासङ्घ अध्यक्षलाई जसरी भए पनि साना मजदुरहरू त्यसमा समेटेर ल्याउनु भन्नुभएको छ, के छ तपाईँको तयारी?
यस्तो छ हजुर, यो आजको विषयवस्तुको कुरै होइन, यहाँभन्दा अगाडिको पाटाहरू पनि त्यस्तै बनेर आएको थियो र उहाँहरूले भन्दै आउनु भएको कुरा हो। यो भन्दै गर्दाखेरि धेरै वर्ष बितिसक्यो यो कुरामा चाहिँ होइन, धेरैलाई हामीले अगाडि बढायौँ, धेरैलाई हजुर हजुर भनेर ढोगेर पनि हिँड्यो। तर आज यो कुरा व्यवस्थापनको कुरा गर्दै गर्दाखेरि उहाँहरू पनि केही दिन बोल्नुहुन्छ र त्यसपछि उहाँहरूको नि मौनता साम्य नै रहन्छ होइन। हिजोको दिनमा उहाँ हाम्रो भन्नुहोस् न डाक्टर महावीर पुनले पनि यो कुरा भन्नुभयो होइन।
हो,
यो कुरा आवाज उठाउँदै गर्दाखेरि खोइ त आवाज त व्यापक।
अब उहाँले त कुरो मात्रै निकालिदिनु भएको, उहाँ त वैज्ञानिक हुनुहुन्छ, विज्ञान क्षेत्रका विज्ञ हुनुहुन्छ, उहाँको फोकस त त्यता छ। अब इबीको कुराहरूमा उहाँले देखाउने कुरा त्यता तदारुकता देखाउनु होला। यद्यपि उहाँले उठाउनु भएको कुराबाट केही अलिकति तपाईँलाई जोस त भयो तपाईँहरूलाई होइन, तर पनि त्यो समाधान त हुन सकेन, त्यो जिउका त्यो छ। अब के छ, कसले चाहिँ तपाईँको माग मुद्दा राम्रोसँग उठाइदिएला अनि अगाडि बढ्नु होला भन्ने सोध्नु।
अब यस्तो छ, यहाँ चाहिँ मलाई कहाँसम्म लाग्छ भने जतिजनालाई हामीले अगाडि हेरे पनि बढे पनि यहाँ हुनेवाला केही छैन। स्वयंमै जति पनि हाम्रो देशका चालक वर्गहरू हुनुहुन्छ, सरकारसँग हामीले जुन प्रमाणपत्र लिएछौँ लाइसेन्स, त्यही चालकहरू स्वयं उठेर यहाँनिर रोडमा नौतिरसम्म हाम्रो माग मुद्दाको कुरा कसैले उठाउनु होला जस्तो मलाई लाग्दैन। चालक चालक नै यहाँ फुटिरहेछन्, आफ्नो माग मुद्दाको कुरा लिएर कोही अगाडि बढ्नै सक्नुहुन्न। कसैलाई आज हामी यो कुरा भन्दै गर्दाखेरि उहाँहरू के भन्नुहुन्छ भने आफ्नो लागि चाहिँ यहाँ मतलबै छैन कसैलाई पनि।
त बाइक चाहिँ खडा भइरहेछ। ल हेर्नुहोस्, रमाइलो छ देश, बाइक नै जुधिरहेछ।
उहाँहरू के भन्नु चाहनुहुन्छ भने ए अर्काले गरिदेला र म अगाडि बढौँला र हामी खाउँला भने जस्तो गर्नुहुन्छ। त्यो कुरा नभनेर हामी देशैभरको चालक एउटै आवाज हुनु जरुरी छ, एउटै मुठीमा एक पकड भएर अगाडि बढ्नु जरुरी छ। माग मुद्दाको कुरा जसले उठाइदिनु भयो भने हुन्छ, तर सबै चालकलाई समेटेर सबै चालकलाई हक हितमा हुने कुरा चाहिँ उहाँहरूले गरिदिनु भयो भने हामी पनि एकजुट भएर अगाडि बढ्थ्यौँ भन्ने चाहिँ हामीलाई लाग्छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा के भन्छ भने चालक साथीभाइहरू हामी एकजुट हुनु जरुरी छ। हाम्रो आवाजका लागि हामी नै एक बुलन्द भएर अगाडि बढ्नुपर्छ र चालक साथीभाइहरू हाम्रो माग मुद्दाको कुरा एउटै हो। सरकार पक्षले हामी चालकहरूलाई लगाएका यी नीति नियमहरू धेरै अब्बल छन्, उहाँहरूले त आफ्नो नीति नियम लगाउनुहुन्छ। मर्ने भनेको बाटोमा हामी चालक नै हौँ र हामी चालक साथीभाइहरू सबै एकजुट भएर एउटै बोलीमा एउटै हातेमालो गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
हस् हस् हजुर।